साथीहरू, कुनै पनि ब्याङ्कको तपाईँले अब राष्ट्रिय परिचय पत्र अपडेट गर्नु छ भने त्यो चाहिँ तपाईँहरूले घरै बसेर अनलाइनबाट अपडेट गर्न सक्नुहुनेछ। र आजको भिडियोमा म तपाईँहरूलाई घरै बसेर मोबाइलबाट तपाईँले राष्ट्रिय परिचय पत्र चाहे जुनसुकै ब्याङ्क होस्, त्यो सिमिलर स्टेप छ। म तपाईँलाई आज स्टेप बाई स्टेप भिडियोमा देखाउन गएको छु। र एज ए एक्जाम्पल म चाहिँ आज एनआइसी एसियाको मोबाइल ब्याङ्किङ एपलाई लिन्छु र त्यही अनुसार बाँकीको मोबाइल ब्याङ्किङहरू पनि सिमिलरिटी रहेको छ। यति भन्दै म भिडियोलाई यहीँबाट सुरु गर्न चाहन्छु। र त्योभन्दा अगाडि तपाईँले अनिवार्य जानकारी, यो चाहिँ केही महिना समथिङ आफ्नो आफ्नो ब्याङ्क अनुसार चाहिँ लगभग भदौको लास्ट विकसम्म चाहिँ यसलाई चाहिँ अपडेट गर्नुपर्ने समथिङ भनेको रहेछ। तपाईँले त्यो अपडेट चाहिँ हेर्नुहोला र त्यस अन्तर्गत तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र लिङ्क गर्ने नै पर्छ, अथवा तपाईँ अफलाइन होस् अथवा अनलाइन जहाँबाट पनि गएर तपाईँले अपडेट गर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँलाई अनलाइनबाट सिकाउन गएको छु। यति भन्दै म भिडियोलाई यहीँबाट सुरु गर्न चाहन्छु र केही कुरा तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई अवश्य दिनेछु। धन्यवाद। यति भन्दै भिडियोलाई यहीँबाट सुरु गर्न चाहन्छु।
ओके साथीहरू, राष्ट्रिय परिचय पत्र अपलोड गर्नलाई तपाईँहरूले चाहिँ अब एनआइसी एसियाको देखाउँछु, अरू ब्याङ्कको पनि सिमिलर रहेको छ। तपाईँले जस्ट एपलाई ओपन गर्नुहोला, अथवा तपाईँले एपलाई अपडेट गर्नुभएको छैन भने तपाईँले सुरुमा के गर्नुहोला, प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईँले अपडेट गर्नुपर्ने हुन्छ एपलाई। अब जस्तो तपाईँको कुन ब्याङ्क हो त्यो ब्याङ्कको तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। जस्तो मेरो चाहिँ एनआइसी एसिया हो भने एनआइसी लेख्ने मैले। अब हेर्नुहोस्, यहाँ अपडेट आएको छ भने यस्तो अपडेट गर्नु होला यहाँ क्लिक गरेर। अहिले चाहिँ ओपन आएको छ, मतलब मेरो अपडेट अलरेडी भइसकेको छ। अब त्यही भएर सिधै हामी एपलाई ओपन गर्छौँ। एपलाई ओपन गरिसकेपछि तपाईँ लगइन गरेर तपाईँ पासवर्ड र मोबाइल नम्बर हालेर तपाईँ जस्ट लगइन हुनु होला है। अब प्रोसिडमा क्लिक गरेँ मैले जस्ट। त्यसपछि तपाईँहरूले आफ्नो यहाँ चाहिँ मोबाइल नम्बर हाल्नु होला र पासवर्ड हालेर तपाईँले जस्ट लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न अप्सन रहेको छ। तपाईँलाई म थोरै माथि स्लाइड गरेर देखाउँछु। यहाँ हेर्नुहोस्, अपडेट your NID card भनेर लेखेको छ। अथवा तपाईँले भेट्नु भएन भने तपाईँले सर्च बारमा सर्च गर्न सक्नुहुन्छ एनआइडी कार्ड अपडेट भनेर। यहाँ चाहिँ तपाईँले के सर्च गर्नु होला, एनआइडी कार्ड भनेर, एनआइडी कार्ड अपडेट लेखेर सर्च गर्नु होला। यति लेख्ने बित्तिकै यहाँ चाहिँ तपाईँको जुन पनि ब्याङ्क छ त्यो ब्याङ्कको चाहिँ यसरी अपडेट your NID भनेर लेखेर आउँछ है। अब कसैको चाहिँ अगाडि नै आउँछ, कसैको आएन भने यसरी गर्नु होला। र यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ के भनेको छ, do you have obtain national ID card. तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड पाउनुभएको छ भने यस गर्नुहोला। यदि कार्ड पाउनुभएको छैन, त्यो कागज मात्रै छ भने तपाईँले नो गर्नुहोला। मसँग कार्ड छ, मैले यस गरेँ यसरी है। अब त्यसपछि यहाँ हेर्नुहोस् सम्पूर्ण डिटेल्सहरू आउँछ। जस्ट हामीले चाहिँ भन्नुपर्ने कोठा भनेको यहाँ हेर्नुहोस् एनआइडी नम्बर हामीले हाल्नुपर्ने र इस्यु डेट भनेर हाल्नुपर्ने। एनआइडी भनेको नम्बर भनेको तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर हो, त्यो हाल्नुहोला। र इस्यु डेट भनेको जारी मिति कहिले तपाईँले बनाउनु भएको थियो त्यो चाहिँ यसरी तपाईँले कुन साल कुन महिना यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँहरूले जस्ट यहाँ do you have a printed national ID card, मैले अघि नै भने नि तपाईँसँग त्यो प्रिन्ट गरेको नेसनल आइडी कार्ड छ कि छैन। म सुरुमै सेलेक्ट गरेँ, मसँग प्रिन्ट गरेको अलरेडी फिजिकल कार्डै छ भने मैले यस गरेँ। यदि तपाईँसँग फिजिकल कार्ड छैन भने तपाईँले नो गर्नु होला। यसरी यस गरेर तपाईँले अब front side of national ID card, राष्ट्रिय परिचय पत्रको अगाडिको भागलाई तपाईँले जस्ट यहाँ क्लिक गरेर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। अब त्यसको साइज चाहिँ 5 एमबीभन्दा कम हुनुपर्ने हुन्छ। जस्तो कि यहाँ हेर्नुहोस्, त्यो चाहिँ जेपिइजी, पिएनजी र लगभग 5 एमबीभन्दा कम हुनुपर्ने हुँदो रहेछ। र अर्को चाहिँ राष्ट्रिय परिचय पत्रको पछाडिको भाग। यति गरिसकेपछि जस्ट यहाँ टिक लाउनु यसरी र सबमिटमा तपाईँले जस्ट क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि एनआइडी कार्ड सक्सेसफुल्ली सबमिट भनेर आएको छ। Thank you for submitting your national ID card. We are currently in the process of validating your information and this procedure will be completely sorted भनेको हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र अब चाहिँ यहाँ लिङ्क भइसक्यो हाम्रो ब्याङ्क एकाउन्टसम्म। अब हाम्रो चाहिँ काम सक्यो। यति आइसकेपछि तपाईँले बुझ्नुहोस् अब केही क्षणमा तपाईँको चाहिँ यहाँ यो प्रोसेस तपाईँको राष्ट्रिय परिचय पत्र तपाईँको ब्याङ्क खातासँग लिङ्क हुन्छ। र केही कुरा बुझ्नु भएन भने कमेन्ट।